छताछुल्ल भएर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ। दुईवटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ?
खै त्यही छताछुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
So hello guys and भैसिस, आज हामी अलिक तडक्ता भडक्ता ट्रेन्डिङ टपिकको बारेमा बोल्न गएको छौँ, जहाँ यो आइमेईले आफ्नो कुराले सबैलाई फिदा गर्दैछ क्या। त्यही भएर ढिलो नगरिकन सिधै सुरु गरौँ यो आन्टीको भिडियो।
होइन, जहाँ छताछुल्लको कुरा गर्नु पनि यहाँले छताछुल्ल नगर्ने त्यसो गर्दा हुँदैन भन्नुभयो नि, त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र? हुनुहुन्छ र? अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ।
ओ आन्टी के हो पारा, उता अमिताभ बच्चन त राम्रो फिल्म पाएको छ त्यही भएर खेल्यो, यता राजेश हमालले छ एकान्छा खेल्दै बस्ने।
खै
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन, त डाइरेक्टर महानायक भएन क्या, राजेश दाईले मात्रै फिल्म खेल्नुभयो। मेरो मान्यता त्यति मात्रै हो। फिल्म एउटा इन्डस्ट्रीलाई हाँकेर लानुपर्छ त्यस्तो व्यक्तित्वले।
एउटा साकार दिन्थ्यो यसलाई।
ओइ माछ सिक्नेहरू यहाँ सुन।
अब सबै डाइरेक्टरले प्रड्युसरले महानायक भन्यो भने नि आन्टी रामबाबु गुरुङले अस्कर जितिरहेको हुन्थ्यो कि, अनि जो जसलाई थाहा छैन नि रामबाबु गुरुङ को भनेर, करण जोहरसँग कबड्डी कबड्डी खेल्दै बस्छ साले।
आज हामी 50-52 वर्षमा प्रवेश गर्दा पनि आज हाम्रो चलचित्र उद्योग लिन्ठिङ लिन्ठिङ छ।
अब कुरा
किन त?
पुरा नेपाललाई थाहा छ यसको आन्सर, त्यही पनि सोध्नु छ यसलाई। तेरो फिल्मले गर्दा ल्याङठ्याङ ल्याङठ्याङ हुन्छ बे, अनि यस्तो फिल्म बनाएपछि इन्डस्ट्री ल्याङठ्याङ ल्याङठ्याङ नभएर के कोहिनुर पाउँछ?
वास्तवमा म यो
खेल्न पायो भने खेलिहाल्ने। मलाई पनि कति अफर छ, म खेल्छु त फिल्म?
भोसड़ी के, अब तो सच बोल दे भोसड़ी के।
फिल्म खेल्दिनँ नि, म चुज गर्छु कहाँ त्यो चलचित्रले केही पनि योगदान दियोस् चलचित्र उद्योगको लागि। उद्योग त छैन, त्यही पनि क्षेत्रको लागि केही गरोस् भनेर सोध्छु नि त। एउटा राम्रा चलचित्र बनाउने खोज्छु नि त।
तेरो फिल्म त अर्कै लेभलको योगदान दिन्छ के अरे, बुढो विदेश बुढी अर्कैसँग मोज, वाह बढिया बढिया।
आफ्नो गरिरहनु भएको थियो। तर त्यति मात्रै हो कि राजेश दाईले त्यो बेलामा चाहिँ मतलब एउटा मात्रै सिनमा खेलिदिने अनि एउटा मात्रै गीतमा खेलिदिने, एउटा महानायक जस्तो तपाईँले ट्याग दिनुभएको छ नि त। त्यो व्यक्तित्वले त्यस्तो गर्दाखेरि चाहिँ जनतालाई एउटा छारो हालेको काम हुन्थ्यो कि पोस्टरमा भयङ्कर राजेश हमाललाई हे गरेको चाहिने राख्ने, भित्र जाँदाखेरि टाइ टाइ फिस भन्दाखेरि दर्शक
पनि यतिका कलाकर्मीहरू चाहिँ भोकभोकै परे, कसैको घरमा कतिको घरमा चुलो बलेन, केही कलाकारहरू बजारमा आए देखिए, चन्दा पनि उठाए होइन, बाँडे पनि, तर महानायक चाहिँ घरमा टिकटक बनाएर बस्नुभयो भन्ने कुराहरू आइरहेछ।
हुनुहुन्छ र? क्वेसन यही हो, प्रश्न उत्तर यही हो दाइ। महानायक अहिले हुनुहुन्छ र?
हो हुनुहुन्न हजुरकोलाई त महानायक पनि राजा महानायिका आफै भइहाल्नु हो। हामी त सबजना भाडागुडीको दुनियाँमा बस्यौँ के, तपाईँ दुईजना छुट्टै प्लानेटमा जानु, छुट्टै आफ्नो संसार बचाउनु, छक्का पन्जाको त्यहाँ पुरा इन्डस्ट्री अर्को छुट्टै बनाउनु होइन, कलिउड होइन छक्का पन्जावुड बनाउनु, हामी सकेनौँ कि त्यति।
मैं तुम्हारे बाप का नौकर नहीं हूं।
कुन एक्टिभिटिजमा हुनुहुन्छ उहाँ भन्नुहोस् त? आज हामीले एउटा मानेको व्यक्तित्व उहाँले त देखाउनुपर्छ। आज अमिताभ बच्चन बोल्नुहुन्छ, मदन दाई हरदाई बोल्नुहुन्छ
अमिताभ बच्चन अमिताभ बच्चन अमिताभ बच्चन, बलिउडमा घुस्नलाई करण जोहरको नाम लिने कि अमिताभ बच्चनको होइन, त्यही पनि तँलाई बलिउडमा लेख्दैन साला, दम लगायो भइसक्यो पाट्टु बन्न लागेन त्यहाँ।
यो विषम परिस्थितिमा होइन? तर त्यो गर्दाखेरि एक्सर्साइज गरेको चलचित्रहरू भिडियोहरू हेरेर बस्ने त हामी।
अँ तैँले त हेर, अहिले हेर्न छ भने पछि लेट हुन्छ कि, एक्सर्साइज हेर्ने मात्रै होइन, हेरेर गर्ने पनि गर मोटी। यो आन्टीको के हो यार यो पारा, साला सबलाई दाइ भन्दै बसियोस् त, त्यो इन्टरभ्यू लिने नि त अन्त 2-3 महिना कान्तो छ होला यार।
त्यो दाइले बनाइ, दाइले बनाइ।
कुछ भी कुछ भी।
सो गाइज आजको लागि यति नै, होप यो भिडियो मन पर्यो होला। इफ मन पर्यो भने लाइक गर, सेयर गर, एन्ड if नयाँ छौ भने सब्सक्राइब गर। साला 73%ले मलाई सब्सक्राइब गरे होइन, सब्सक्राइब गर नत्र यही आइमे घर पठाइदिन्छु तिमीहरूको। म पनि जान्छु अब यो आइमीसँग राखी बाँध्न मलाई, तबसम्मको लागि thank you, bye bye.
Everybody put your hands in the air.